नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। प्रधानमन्त्री ओली र बंगलादेशका प्रमुख सल्लाहकार युनुस बीच भेटवार्ता। प्रधानमन्त्री ओलीले आज संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने। अमेरिकी प्रथम महिलाद्वारा आयोजित स्वागत समारोहमा नेपालका प्रथम महिला सहभागी। परराष्ट्र मन्त्री र राष्ट्रसङ्घका उपमहासचिव बीच भेटवार्ता। अनेरा स्वयंसेवी क्रान्तिकारीको राष्ट्रिय सम्मेलन आज सुरु हुँदै। संसदको स्तर निकै तल रहेको महसुस भएको सभामुख घिमिरेको भनाई। साउनमा भित्रियो 1 खर्ब 36 अर्ब रेमिट्यान्स। चीन र भारतबाट फाइदा लिन सके मुलुक बन्न समय नलाग्ने सुरेन्द्र पाण्डेको भनाई। स्वास्थ्य सेवामा गरिब तथा निमुखा जनतालाई प्राथमिकता राख्न राष्ट्रपतिको अनुरोध। नदी किनारको मापदण्ड थप 20 मिटर कायम गरेको विषयमा पीडितहरूले गरे प्रदर्शन। नदी जलधार क्षेत्रमा उच्च सतर्कता अपनाउन चेतावनी। अति कम विकसित मुलुकलाई सहयोग बढाउन G20 राष्ट्रहरूसँग परराष्ट्र मन्त्रीको आग्रह। दुर्गा प्रसाई थप 5 दिन प्रहरी हिरासतमै बस्ने। रवि पक्राउ पर्ने भएले चीनबाट फर्के रासोपाका नेता। रेड नोटिस जारी भएका 3 नेपाली दुबईबाट पक्राउ। अन्तर्राष्ट्रिय खबरमा 100 बढी देशद्वारा मानवाधिकार मुद्दामा राजनीतिकरणको विरोध। चीन र रुसका विदेश मन्त्रीद्वारा राष्ट्रसङ्घमा युक्रेन सङ्कटबारे छलफल। र खेल खबरमा वेस्ट ह्याममाथि लिभरपुलको शानदार जित। अब खबरहरू विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली र बंगलादेशका प्रमुख सल्लाहकार मोहम्मद युनुस बीच न्युयोर्कमा भेटवार्ता भएको छ। न्युयोर्कमा जारी संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन पुगेका दक्षिण एसियाका दुवै सरकार प्रमुख बीचमा पहिलो पटक साइडलाइनमा द्विपक्षीय भेटवार्ता भएको हो। युनुस बंगलादेशमा सत्ता परिवर्तन भएपछि अन्तरिम सरकारका प्रमुख सल्लाहकार बनेका हुन्। त्यसपछि नेपाल र बंगलादेशका सरकार प्रमुखहरूबीचमा पहिलो पटक भेटवार्ता भएको हो। भेटका अवसरमा दुई मुलुक बीचको सम्बन्धका बारेमा छलफल भएको थियो। न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि नेपालको नियोगका अनुसार ओली र युनुस बीचको छलफल ऊर्जा तथा पारवहन सहयोग, पर्यटन, सांस्कृतिक आदान प्रदान, शैक्षिक सम्बन्ध तथा क्षेत्रीय अन्तर्राष्ट्रिय फोरमहरूमा सहकार्यमा केन्द्रित रहेको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई सम्बोधन गर्दैछन्। न्युयोर्कमा रहेका ओलीले स्थानीय समयअनुसार बिहान 9 बजे सुरु हुने महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसअघि बिहानी सत्रमा 9 देशमा प्रमुखले सम्बोधन गर्ने कार्यक्रम रहेको राष्ट्रसङ्घले जनाएको छ। त्यसपछि दिउँसो सत्रमा पहिलो वक्ताको रूपमा प्रधानमन्त्री ओलीको सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आफ्नो सम्बोधनमा प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, बेरोजगारी, गरिबी निवारण लगायतका विषय उठाउने तयारी गरेका छन्। महासभामा सहभागी गत असोज 4 गते न्युयोर्क गएका प्रधानमन्त्री केपी शर्मा ओली द्विपक्षीय साइडलाइन भेटवार्तामा व्यस्त रहेका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका क्रममा अमेरिकी प्रथम महिलाद्वारा आयोजित स्वागत समारोहमा नेपालका प्रथम महिला पनि सहभागी भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन पत्नी डाक्टर जिल बाइडेनद्वारा आयोजित स्वागत समारोहमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्य सहभागी भएकी थिइन्। न्युयोर्कको म्यानहाटन सिटीमा आयोजित कार्यक्रममा महासभामा भाग लिन सहभागी राष्ट्र प्रमुख तथा कार्यकारी प्रमुख प्रथम महिलाको सहभागिता रहेको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले संयुक्त राष्ट्रसङ्घका शान्ति सेना परिचालन सम्बन्धी उपमहासचिव जपिए लाखावाससँग भेट गरेका छन्। परराष्ट्र मन्त्री राणाले लामो समयदेखि नेपालले शान्ति मिसन सहभागी भएर योगदान गरेको बताउँदै मिसनको उच्च ओहदामा नेपाललाई अवसर दिनुपर्नेमा जोड दिएको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगले जनाएको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनामा सैनिक परिचालनका हिसाबले सक्दो सहयोग योगदान गरेकोले उच्च पदमा नेपाली सैन्य अधिकृत नियुक्त हुनुपर्ने राणाले बताएका छन्। माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरा स्वयंसेवी क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन आज सुरु हुँदैछ। त्रिभुवन विश्वविद्यालयको स्मृति हलमा हुने सम्मेलनको दिउँसो 1 बजे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। भोलि बिहान 8 बजेदेखि बन्द सत्र सुरु हुनेछ। उक्त दिन विधान तथा प्रतिवेदन पेश हुनेछ। त्यसपछि समूह विभाजन गरी छलफलका लागि बन्द सत्र खुला गरिनेछ। असोज 12 गते विधान प्रतिवेदनबारे समूहगत छलफल, निष्कर्ष तथा रिपोर्टिङ गरिनेछ। सोही दिन प्रतिनिधिहरूको नामावली निर्वाचन समितिले सार्वजनिक गर्नेछ। असोज 13 गते बिहान 8 बजे निर्वाचन कार्यक्रम सुरु हुनेछ र असोज 14 गते बिहान 8 बजेदेखि मतदान हुने आयोजकले जनाएको छ।
सभामुख देवराज घिमिरेले नेपालको संसदको स्तर निकै तल रहेको महसुस भएको बताएका छन्। उनले नेपालसँगको अन्तर्वार्तामा सांसदहरूले गर्ने गतिविधि र देखाएको व्यवहारले संसदको स्तर निकै तल रहेको महसुस भएको बताएका छन्। सांसदहरूले अभिव्यक्तिले के देखाउँछ भन्ने अघिल्लो दिन खबरदार यसो भनिस् भने के छ, भोलिपल्ट ऊ अर्को पक्षमा पुग्छ र त्यही कुरालाई हिजो खबरदार भन्दै थिइस् तैँले गरेको भन्छस्, यसले हाम्रो स्तर कहाँ जान्छ भन्ने देखाउँछ। जता बसे पनि एउटा जिम्मेवारी साथ व्यवहार गर्ने कुराले चाहिँ राम्रो स्तर निकै तल छ भन्ने महसुस हुने उनले बताएका छन्। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना साउनमै 1 खर्ब 36 अर्ब 96 करोड रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आँकडा अनुसार साउनमा भित्रिएको यो रेमिट्यान्स अघिल्लो आर्थिक वर्ष साउनको तुलनामा 18% धेरै रहेको छ। अमेरिकी डलरमा विप्रेषण र 1 खर्ब 2 करोड भित्रिएको छ। अघिल्लो वर्ष 87 करोड 98 लाख डलर बराबर रेमिट्यान्स आएको थियो। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने संख्या संस्थागत र व्यक्तिगत नयाँमा 36,928 र पुनः श्रम स्वीकृति लिनेको संख्या 22,647 पुगेको छ। यस वर्ष नयाँ श्रम स्वीकृति लिनेको संख्या केही घटेको छ भने पुनः श्रम स्वीकृतिमा विदेश जानेको संख्या बढेको देखिएको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले नेपालले चीन र भारतबाट फाइदा लिन सके मुलुकको विकास गर्न समय नलाग्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भारत विश्वकै तेस्रो र चीन पहिलो ठूलो अर्थतन्त्र भएको मुलुक बन्दै गएको भन्दै यसको फाइदा नेपालले लिन सक्नुपर्ने उल्लेख गरेका हुन्। दुई छिमेकी देशहरू ठूलो अर्थतन्त्र भएको मुलुक बन्दै गर्दा नेपालले त्यसको फाइदा लिनुपर्ने र दुई देशबाट फाइदा लिन सक्ने क्षमता नेपालीहरूमा हुनुपर्ने बताएका छन्। उनले क्यापिटलिजम र सोसलिजमलाई व्यवस्थित गरेर मात्रै देश समृद्ध बनाउन सकिने पनि बताएका छन्। नेपालले चीन र भारतलाई मात्रै पनि राम्रोसँग समात्न सके विकसित मुलुकमा नेपाललाई लैजानका लागि समय नलाग्ने उनको विश्वास रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गरिब, असहाय तथा निमुखा जनतालाई केन्द्रमा राखेर स्वास्थ्य सेवा उपलब्ध गराउनेतर्फ अस्पताल तथा स्वास्थ्यकर्मीले ध्यान दिनुपर्ने बताएका छन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरको 25औं वार्षिकोत्सव तथा 20औं राष्ट्रिय क्यान्सर सतर्कता दिवसका अवसरमा आज त्यहाँ आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले गरिब तथा असहाय वर्गलाई प्राथमिकतामा राखेर सेवा उपलब्ध गराउन अस्पताल तथा स्वास्थ्यकर्मीसँग अनुरोध गरेका छन्। देशभर अस्वाभाविक मनसुनी वर्षा हुने भएकाले नदी जलधार क्षेत्रको मानव बस्तीमा सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। बङ्गालको खाडीबाट प्रवाह हुने जलवायु युक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यूनचापी प्रणालीको प्रभावले बिहिबार दिउँसोदेखि आइतबारसम्म मेघगर्जन र चट्याङसहित वर्षा हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाले वर्षा सम्बन्धी जानकारी आफ्नो वेबसाइटमा राखिसकेको छ। वर्षाको यो पूर्वानुमानलाई विज्ञले सामान्य मनसुनी वर्षाभन्दा फरक चरित्रको रहेको भन्दै उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिएका हुन्। विशेष गरेर नदी जलधार क्षेत्रमा मुसलधारे वर्षा हुन सक्ने भएकाले जलधार तटीय क्षेत्र र आसपासका राजमार्गमा पनि सरकारले हानि रोक्न बल प्रयोग गरी बस्ती खाली गर्ने वा यातायात सञ्चालनमा रोक लगाउनेसम्म गर्नुपर्ने अवस्था आउन सक्ने तर्क सतर्क रहन विज्ञले सुझाव दिएका छन्। साथै धान भित्र्याउने समय पनि भएकाले काटिसकेको धान बिहिबार दिउँसोसम्म थन्क्याउन र नकाटेको धान आइतबारसम्म यथास्थितिमै राख्न पनि सुझाव दिएका छन्। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदी किनारको मापदण्ड थप 20 मिटर कायम गरेको विषयमा सरकार भ्याकेटमा गए पनि पीडितहरूले प्रदर्शन गर्न छाडेका छैनन्। उनीहरूले ठाउँ ठाउँमा जम्मा भएर विरोध तथा प्रदर्शनका कार्यक्रमहरू गर्दै आएका छन्। यसै क्रममा आज माइतीघर क्षेत्रमा उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। खोला मापदण्ड पुनरावलोकन सम्बन्धी मुद्दामा आज बिहिबार सर्वोच्च अदालतमा निस्सा बहस हुने हुनाले पीडितहरू दबावका लागि भन्दै माइतीघर मण्डलामा उपस्थित भएका हुन्। 2080 पुस 3 गते फैसला भएको सो मुद्दाको केही दिन अघि मात्रै सार्वजनिक भएको उपत्यकाका खोला तथा नदी सम्बन्धी मापदण्डको सर्वोच्च पाठ सार्वजनिक भए लगत्तै काठमाडौँ महानगरले 20 मिटरमा कुनै पनि संरचना निर्माण गर्न नपाइने भन्दै रोक लगाएपछि यो मुद्दा थप चर्किएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अति कम विकसित मुलुकहरू एलडीसीका लागि सहयोगको मात्रा बढाउन G20 देशहरूलाई आग्रह गरेकी छन्। न्युयोर्कमा G20का विदेश मन्त्रीहरूको बुधबार भएको बैठकमा एलडीसीको अध्यक्षका हैसियतले उनले अल्प विकसित देशहरूलाई सहयोग गर्न आग्रह गरेकी हुन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्ने भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्याम बिहारी मौर्यले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको साइबर ब्युरोलाई अनुमति दिएको बताएका छन्। विद्युतीय अपराधमा अनुसन्धान गर्न आइतबार उनलाई साइबर ब्युरोले भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ गरेको थियो। मंगलबार उनीसँग बयान समेत लिएको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसारको कसुर गरेको भन्दै जाहेरी परेको थियो। उनका छोरा निराजनले सोमबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। रिटमाथि कारण देखाउ आदेश भएको छ। चीन भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता फर्किएका छन्। उपसभापति स्वर्णिम वाग्लेले नेतृत्वमा गएको टोली आज फर्किएको हो। गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि सभापति रवि लामिछाने पनि पक्राउ पर्ने चर्चा चलेपछि नेताहरू फर्किएका हुन्। परिस्थिति र अवस्थालाई हेरेर 9 दिनको भ्रमणलाई छुट्याएर आफू र आज फर्किएको उपसभापति वाग्लेले बताएका छन्। आज 8 जना फर्किएको र बाँकी 6 जना भोलि फर्कने उनले बताएका छन्। सहकारीको रकम अपचलन सम्बन्धमा संसदीय विशेष छानबिन समितिले रासोपा सभापति रवि लामिछानेलाई पनि कारबाहीका लागि सिफारिस गरेको छ। यद्यपि लामिछानेले आफू निर्दोष रहेको र आफूलाई गिरफ्तारी गरिए जनताले बचाउने अभिव्यक्ति दिँदै आएका छन्। ठगी र जबरजस्ती करणी सम्बन्धी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका 3 जना नेपाली दुबईबाट पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा ठगी मुद्दामा फरार रहेका पाँचथर मेक्लाङजोङ गाउँपालिका 4 का 42 वर्षीय भूपेन्द्र बोहरा र काठमाडौँ नागार्जुन नगरपालिका 9 बस्ने 28 वर्षीय रियाज भन्ने कवीर बुढाथोकी रहेका छन्। त्यस्तै जबरजस्ती करणी मुद्दामा फरार रहेका मकवानपुर इन्द्र सरोवर गाउँपालिका 5 का 26 वर्षीय रोमन कार्की पनि पक्राउ परेका छन्। पक्राउ परेका मध्ये भूपेन्द्र बोहरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुरोधमा अन्तर्राष्ट्रिय स्तरमा खोजतलास एवं पक्राउ गर्न इन्टरपोल महासचिवालयले 16 जेठ 2079मा रेड नोटिस जारी गरेको थियो। त्यस्तै काठमाडौँ उपत्यका प्रहरी कार्यालय अपराध अनुसन्धान शाखा रानीपोखरीको अनुरोधमा इन्टरपोल महासचिवालयले 24 साउन 2079मा कबीर बुढाथोकी र 12 असार 2081मा रोमन कार्की विरुद्ध रेड नोटिस जारी भएको थियो। भूपेन्द्रलाई केन्द्रीय अनुसन्धान ब्युरो तथा कबीर र रोमनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाइएको प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको 57औं अधिवेशनमा 100 भन्दा बढी देशले मानवाधिकारको राजनीतिकरणको विरोध गरेका छन्। चीनको अडानप्रति समर्थन गर्दै 100 बढी देशहरूले मानवाधिकार मुद्दामा राजनीतिकरणको विरोध गरेका हुन्। दोहोरो मापदण्ड र मानवाधिकारको प्रयोगलाई अन्य राष्ट्रहरूको घरेलु मामिलामा हस्तक्षेपको बहानाको रूपमा अस्वीकार गर्दै क्युबाले प्रतिनिधित्व गर्ने देशहरूले समूहले संयुक्त राष्ट्रसङ्घमा उल्लेखित विश्वव्यापिता, निष्पक्षता, वस्तुनिष्ठता र गैर चयनवादका सिद्धान्तहरूको पालना गर्न आह्वान गरेको छ। जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालय र स्विजरल्यान्ड स्थित अन्य अन्तर्राष्ट्रिय संस्थाका लागि चीनका स्थायी प्रतिनिधि चेन सुले संवाद र सहयोगको माध्यमबाट मानवाधिकारको प्रवर्धन र संरक्षण सम्बन्धी मित्र समूहको तर्फबाट संयुक्त वक्तव्य दिएका छन्। चीन र रुसका विदेश मन्त्रीहरूले संयुक्त राष्ट्र सङ्घीय महासभामा युक्रेन युद्धबारे छलफल गरेका छन्। पछिल्लो समयमा चीन र रुसले सम्बन्ध बलियो भएको छ भने सन् 2022 मस्कोले युक्रेनमा आक्रमण गरेपछि द्विपक्षीय व्यापारले बढावा भएको छ। पश्चिमी मुलुकहरूले रुसको आक्रामक युद्धको समयमा बेजिङले राजनीतिक अवतरण र आर्थिक समर्थन प्रदान गरेको आरोप लगाएका छन्। आरोपलाई चीनले अस्वीकार गर्दै द्वन्द्वमा तटस्थता कायम राखेको जनाएको छ। चिनिया सरकारी सञ्चार माध्यम सीसीटीभीले बिहिबार विदेश मन्त्री वाङ यीले संयुक्त राष्ट्र सङ्घीय महासभामा आफ्ना रुसी समकक्षी सर्गेई लभरोभलाई भेटवार्ता गरेको जनाएको छ। र अन्त्यमा खेल खबर। लिग कपमा डियोगो जोटा र कोडी ग्याक्पोले 2-2 गोल गरेपछि साबिक विजेता लिभरपुलले वेस्ट हमलाई पराजित गरेको छ। घरेलु मैदान एनफिल्डमा वेस्ट हमलाई 5-1 गोलको फराकिलो अन्तरले पराजित गरेसँगै उपाधि रक्षा गर्ने अभियानमा रहेको लिभरपुल प्रतियोगिताको चौथो चरणमा प्रवेश गरेको छ। 12 मिनटमा जरेल क्वान्साहले आत्मघाती गोल गरेपछि उपहार गोल मार्फत अग्रता बनाएको वेस्ट हमले त्यसपछि पनि थप गोल गर्न सकेन। त्यसको 4 मिनटपछि डियोगो जोटाले फेडेरिको चिएसाको पासमा गोल गर्दै खेल बराबरीमा रोकिएको हो। अर्को खेलमा आर्सेनलले पनि वेल्ट वान्डरेसलाई 5-1 ले पराजित गर्यो। लिभरपुलले चौथो चरणमा ब्राइटनमा खेल्नेछ। चौथो चरणका खेलहरू अक्टोबर 28 देखि सुरु हुनेछ। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।